नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गढुवाका बालबालिकाहरू बालविवाह विरुद्ध सक्रिय हुँदै सिसनियामा नेपाल बैंकको शाखा आउँदै कार्तिक 29 गते उद्घाटन हुने। दाङमा 132 केबीको सब स्टेशन निर्माण, 40,000 घरधुरी लाभान्वित। यस वर्ष दाङका सबै घरधुरीमा विद्युत पुग्ने ऊर्जा मन्त्री पुनको भनाई। र सामाजिक सुरक्षामा योगदान दिनेलाई 1 करोडसम्म घर जग्गा ऋण दिने श्रम मन्त्री विष्टको भनाई। भारतीय दूतावास अगाडि सत्तारूढ दलका कार्यकर्ताको विरोध प्रदर्शन।
अब खबर विस्तारमा।
बाल विवाह विरुद्ध गढुवाका बालबालिकाहरू सक्रिय हुन थालेका छन्। मुक्त कमलहरी विकास मञ्च दाङको आयोजनामा शुक्रबारदेखि सुरु भएको बाल क्लबका पदाधिकारीहरूलाई जीवन उपयोगी सिप सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रमका सहभागी बालबालिकाहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। बालविवाह हुन थाल्यो भने प्रहरी, स्थानीय सरकार र हामी मिलेर प्रतिवाद गर्नेछौँ, बाल सञ्जालका अध्यक्ष जगदीश यादवले बताए। बालबालिकाहरूलाई जीवन उपयोगी सिप सिकाएपछि बाल अधिकारका बारेमा क्षमता अभिवृद्धिका साथै सचेतना प्रवाह हुनेछ। त्यसको साथै बालविवाह विरुद्धमा बालबालिकाहरूको भूमिका सक्रिय रहने मुक्त कमलहरी विकास मञ्च दाङका अध्यक्ष शान्ति चौधरीले बताएकी छिन्। मञ्चका अध्यक्ष चौधरीको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रममा जिल्ला कार्यक्रम संयोजक ज्ञानु थापा, रेडक्रसका देवी प्याकुरेल, देउखुरी सामुदायिक पुस्तकालयका अध्यक्ष गिरिराज भट्ट र पत्रकार शिवराज पन्थी लगायतका वक्ताले बोलेका थिए। तालिमको प्रशिक्षकमा रेडक्रस दाङ इन्कोर परियोजनाका फिल्ड अधिकृत देवी प्याकुरेल र स्वयंसेवक बाबुराम यादव रहेका छन्। तालिममा बालविवाह विरुद्ध सचेतना, बालबालिकाहरूलाई तनाव व्यवस्थापन, आत्मनिर्भरता, आत्मविश्वास, सृजनात्मक सोचाइ, समयको सदुपयोग र समूह व्यवस्थापन लगायतको बारेमा सिकाइएको थियो। दाङ देउखुरीको सिसनियामा नेपाल बैंक लिमिटेडको शाखा विस्तार हुने भएको छ। प्रतिनिधि सभाका सदस्य गंगा थारूको पहलमा बैंक स्थापना हुन लागेको स्थानीय शान्तराज शर्माले जानकारी दिएका छन्। सिसहनियाको मुख्य बजार स्थित घरधनी भरत पाण्डेको भवनमा बैंक स्थापना हुन लागेको हो। यसैबीच बैंकको यही कार्तिक 29 गते विधिवत रूपमा उद्घाटन हुने कार्यक्रम तय समेत भइसकेको छ। भारतीय विस्तारवाद मुर्दाबाद भन्दै सम्पूर्ण देशभक्त नेपाली युवाहरू भालबाङ पुलचोक स्थित इच्छुक चोकमा गर्जिए। सम्पूर्ण नेपाली राष्ट्रभक्त युवा आयोजक रहेको दाङ देउखुरीको भालबाङ पुलचोकको उक्त विरोध र्यालीमा युवा पत्रकार जमीर शाहले भारतीय विस्तारवादले अतिक्रमण गरेको सुदूरपश्चिम नेपालमा रहेको दार्चुला जिल्लाको लिपुलेक, कालापानी र लिम्पियाधुरा फर्काउन सरकारी तवरबाट पहल गर्नुपर्ने बताएका छन्। आशाका किरणहरू नामक संस्थाको पहल कदमीबाट थालिएको सो विरोध कार्यक्रममा विद्यार्थी नेता अशोक बेलबासे लगायतका वक्ताले भारत सरकारले गरेको उक्त कदमको डटेर विरोध गरेका छन्। विरोध कार्यक्रममा बिहिबार बेलुका सम्पन्न भएको थियो। दाङमा 132 केभीको विद्युत सब स्टेशन निर्माण भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 3 झिङ्नीमा निर्माण भएको उक्त सब स्टेशनको शुक्रबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले उद्घाटन गरेका छन्। उक्त सब स्टेशनबाट पहिलो फिडरबाट घोराहीको सब स्टेशन र होलिरी सब स्टेशनमा विद्युत सप्लाई हुनेछ। त्यस्तै दोस्रो फिडरबाट घोराही सिमेन्ट उद्योगमा र तेस्रो फिडरबाट तुलसीपुर र सोनापुर सिमेन्ट उद्योगमा विद्युत दिने विद्युत कार्यालयले जानकारी दिएको छ। यस विद्युत सब स्टेशन निर्माण भएपछि दाङमा औद्योगिक विकासका लागि ढोका खुलेको प्राधिकरणको दाबी रहेको छ। अब दाङमा भोल्टेज कम हुने छैन भने विद्युत चुहावट रोकिने भएको छ। अर्कोतर्फ उद्योग सञ्चालनमा अप्ठ्यारो नपर्ने प्राधिकरणले जानकारी दिएको छ। यस सब स्टेशनले सैगा, सिउजा र बंगलाचुली गाउँपालिकाका क्षेत्रमा विद्युत प्रवाह हुनेछ। 42,37,28,000 रुपैयाँको लागतमा निर्माण सब स्टेसनबाट प्रवाह हुने विद्युतले 40,000 घरधुरी लाभान्वित हुने निर्देशक वैतियले जानकारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले यसै वर्ष दाङका सबै स्थानमा विद्युत पुग्ने बताएका छन्। प्रेस संगठन नेपाल दाङले शुक्रबार घोराहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री पुनले यस वर्ष दाङसहित 41 जिल्ला र अर्को वर्ष नेपालभरि नै पूर्ण विद्युतीकरण गरिने बताएका हुन्। आउने वर्षमा थप 1000 मेगावाट विद्युत थप्दै नेपाल, भारत र बङ्गलादेश बीच विद्युत व्यापारको तयारी समेत भएको उनको भनाइरहेको छ। साथै विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राखेको भन्दै उनले देशभर चार्जिङ स्टेसनको व्यवस्था गर्ने बताएका छन्। मन्त्री पुनले रोल्पा माडीको पानी 26 किलोमिटर सुरुङ मार्फत दाङ ल्याएर वृहत सिँचाइको काम गर्न अध्ययन सुरु भएको पनि जानकारी दिएका छन्।
को लागि, व्यवसायको लागि प्राथमिक विषय भनेको ऊर्जा हो। ऊर्जामा हामी आगामी वर्ष आत्मनिर्भर हुने गरी अहिले 108 वर्षको पहिलो फर्पिङ जलविद्युत आयोजना बनेदेखि अहिलेसम्म झन्डै 1300 मेगावाट विद्युत क्षमता हामीले जलित क्षमता छ। आगामी वर्ष हामी 1000 मेगावाट थप्दैछौँ सिस्टममा, झन्डै दोब्बर गर्दैछौँ आगामी वर्ष। त्यसो गर्दा चाहिँ हामी एउटा क्रान्ति जस्तै, एउटा छलाङ जस्तै विद्युत उत्पादनको क्षेत्रमा गर्दैछौँ र यसबाट हामी अहिलेसम्म भारतबाट आयात गरेर हामी चलाइरहेका थियौँ भने कमसेकम हामी चाहिँ बर्खाको सिजनमा हामी आत्मनिर्भर हुँदैछौँ र छिट्टै हामीले बर्खाको समयमा केही विद्युत हामी निर्यात गर्ने पनि अवस्थामा पुगेका छौँ। त्यही रूपले हामी काम गरिरहेका छौँ। केही समय अगाडि भारतसँग नेपाल भारत सहमति भएको छ कि बुटोल गोरखपुर दोस्रो 400 केबीको ट्रान्समिसन लाइन, जसबाट ढल्केबर मुजफ्फरपुर मात्रै आउजाउ विद्युत गर्ने एउटा माध्यम थियो हामीसँग, ठुलो सब स्टेसन के अरे ट्रान्समिसन लाइन। अब दोस्रो पनि बनाउने हामीले सहमति भइसकेका छ। साथै हामीले चाहिँ भारतमा पनि विद्युत निर्यात गर्नको लागि एकातिर इनर्जी ब्याङ्किङको नीतिमा हामी सहमत भएका छौँ, अर्कोतिर दिनदिनैको बजारमा जानको लागि पनि नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी हामी खोलेका छौँ र भारतीय पक्षहरूसँग हामीले सहमति गरिसकेका छौँ कि दिनदिनैको बजारमा पनि जानको लागि। पत्रकार साथीलाई जानकारी दिन चाहन्छु कि भारतमा 20% जति विद्युतको बजार हरेक दिन 24 घण्टाको बजारबाट लिने गरिन्छ अथवा खुद्रा व्यापार मार्फत लिने गरिन्छ। हरेक 15 मिनटको एउटा स्लट गरिएको छ। 15-15 मिनटको विद्युत किन्न पनि पाउँछ, 15 मिनटको विद्युत बिक्री पनि गर्न पाउँछ अघिल्लो 24 घण्टामा। झन्डै 20% भारतको विद्युत व्यापार चाहिँ खुद्रा बजारबाट किनबेच हुन्छ र त्यसमा पनि हामी प्रवेश गर्दैछौँ। यसरी हामीसँग बढी हुने विद्युत हामी बर्खा सिजनमा भारततिर बिक्री गर्दैछौँ। नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय हामी एउटा बैठक यो 3 महिनाभित्र आयोजना समझदारी बनाएका छौँ आयोजना गर्नको लागि। त्यसमार्फत हामी नेपाल, भारत, बङ्गलादेशसम्मको ट्रान्समिसन लाइन, विद्युत व्यापारका कामहरू हामी अगाडि बढाउनेछौँ त्यसमार्फत। र अहिले जति पनि लगानी आएका छन् नेपालमा झन्डै 7000 मेगावाटभन्दा बढीको चाहिँ हामी लाइसेन्स, खास गरी जेनेरेसन लाइसेन्स वितरण गरेका छौँ। केही चाहिँ 4000 मेगावाटभन्दा बढी चाहिँ उत्पादनकै निर्माणकै चरणमा छ र 3 वर्षमा 3000 र 5 वर्षमा 5000, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेको लक्ष्यमा हामी काम गरिरहेका छौँ। त्यो हामी पुरा गर्न सक्छौँ। यो हाम्रो रणनीतिक लक्ष्यका साथ काम भइरहेको छ।
समाजवादी पार्टीको तर्फबाट दाङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 का उम्मेद्वार दिल्ली बहादुर डाङ्गीले प्रदेश नम्बर 5 को राजधानी दाङ बनाउन आफ्नो उम्मेदवारी रहेको बताएका छन्। बिहिबार घोराहीमा मनोनयन दर्तापछि पत्रकारहरूसँग कुरा गर्दै प्रदेश नम्बर 5 को प्रदेश सभामा पार्टीका 5 जना रहेको र प्रदेशको राजधानी दाङ बनाउनको लागि प्रस्ताव दर्ता गराउन 6 जना आवश्यक पर्ने भएकाले थप आफूले जितेपछि बनाउनको लागि प्रस्ताव दर्ता गराउन 6 जना आवश्यक पर्ने भएकाले आफूले जितेपछि 6 जना हुने र प्रस्ताव पनि दर्ता गराएर राजधानी दाङ ल्याउने बताएका छन्।
साथै उनले दाङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 को विकासका लागि वितरणमुखी भन्दा पनि रणनीतिक विकास गर्ने, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट दुई विद्यार्थी संगठनबीच एकता भई बनेको अनेरास्ववियु दाङ कार्यदलको बैठक भएको छ। साबिक अखिल क्रान्तिकारीका केन्द्रीय सचिव विष्णु चौधरी र गोपाल घरतीको सहभागितामा बसेको कार्यदल बैठकले दाङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 मा हुन लागेको निर्वाचनमा खट्ने निर्णय गरेको छ। त्यस क्षेत्रमा नेकपाले विमला ओलीलाई उम्मेद्वार बनाएको र ओलीलाई जिताउन विद्यार्थी परिचालन गर्ने निर्णय गरेको हो। साथै बैठकले दाङमा रहेका सोभिउ निर्वाचन हुने क्याम्पसहरूमा संगठन पुनर्गठन गर्ने, भारतले लिपुलेक लिम्पियाधुरा कालापानी मिचेको भन्दै विरोध जनाउने निर्णय गरेको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचन नजिकिँदै गर्दा निर्वाचन हुने स्थानको आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। निर्वाचन हुने कुल 34 स्थानमा सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर सुरक्षा तैनाथी अवस्थामा राखिएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी रिजालले प्रदेश सभाको निर्वाचन हुने दाङ निर्वाचन क्षेत्र नम्बर 3-2 का केही स्थान अति संवेदनशील मानिएकोले त्यहाँको विशेष सुरक्षा सतर्कता अपनाएको बताएका छन्। मतदान स्थलको सुरक्षा सतर्कता अनुसार 6 स्थल अति संवेदनशील, 26 स्थल संवेदनशील र अन्य 2 स्थल सामान्य निर्धारण गरिएको प्रमुख जिल्ला अधिकारी रिजालको भनाइरहेको छ। यस्तै निर्वाचन लक्षित अन्य आवश्यक तयारी पनि पूरा भएको उनको भनाइरहेको छ। उम्मेद्वार तथा आम नागरिकलाई सहज रूपमा निर्वाचनमा सहभागी गराउने सवालमा सबै खालका संयन्त्र तयारी अवस्थामा राखिएको उनले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई सरकारले बढीमा 1 करोडसम्मको ऋण दिने तयारी भइरहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार गैर सरकारी संस्था महासंघ, उपभोक्ता महासंघ, कर्मचारी सञ्चय कोष लगायतका पदाधिकारीहरूसँगको सामूहिक छलफलमा उनले सामाजिक सुरक्षा कोषमा योगदान गर्नेहरूको मागलाई ध्यानमा राखेर सरकारले घर जग्गा बापत बढीमा 1 करोड र शैक्षिक कर्जा बापत बढीमा 35 लाख ऋण प्रवाह गर्ने छलफल भइरहेको बताएका छन्। उनले ऋण प्रवाहको विधि सामाजिक सुरक्षा कोषको अवधारणासँग मेल नखाए पनि विभिन्न निकायले दिएको सुझावको आधारमा सरकारले सो कोष मार्फत ऋण प्रवाह गर्ने सोच अघि बढाएको जानकारी दिएका छन्। र नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा समेटेको भन्दै काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरिएको छ। सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अनेरास्ववियुको अगुवाईमा लैनचौर स्थित भारतीय दूतावास अगाडि कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरिएको हो। सो क्रममा प्रदर्शनकारीहरूले गो ब्याक इन्डिया, सीमा मिच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। विरोध प्रदर्शनलाई लक्षित गर्दै सरकारले दूतावास अगाडि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
गढुवाका बालबालिकाहरू बालविवाह विरुद्ध सक्रिय हुँदै सिसनियामा नेपाल बैंकको शाखा आउँदै कार्तिक 29 गते उद्घाटन हुने। दाङमा 132 केबीको सब स्टेसन निर्माण, 40,000 घरधुरी लाभान्वित। यस वर्ष दाङका सबै घरधुरीमा विद्युत पुग्ने ऊर्जा मन्त्री पुनको भनाई। र सामाजिक सुरक्षामा योगदान दिनेलाई 1 करोडसम्म घर जग्गा ऋण दिने श्रम मन्त्री विष्टको भनाई। भारतीय दूतावास अगाडि सत्तारूढ दलका कार्यकर्ताको विरोध प्रदर्शन।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्।
नमस्कार।